जय श्री कृष्ण। गङ्गा दशहरा स्नान आरम्भ। जेठ 14 गतेबाट गङ्गा दशहरा स्नान आरम्भ हुँदैछ। सम्पूर्ण भक्तजनहरूलाई म कमेन्ट बक्समा राधे राधे लेख्न अनुरोध गर्छु। सँगै भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। हेर्नुहोस्, गङ्गा दशहरा स्नान आरम्भ हुँदैछ। के गर्ने, कसरी हामीले स्नान गर्नुपर्छ? अबका 10 दिनमा 10 दिनसम्म स्नान गरिन्छ र 10 दिनपछि हाम्रो जेठको 22 गते चाहिँ हाम्रो गङ्गा दशहरा छ। अब चाहिँ जेठको 14 गतेबाट दशहरा स्नान चाहिँ आरम्भ भएको छ। यो 10 दिनसम्म हजुरहरूले के गर्नु पर्यो? स्नान गर्नु पर्यो। अब हुन त हामीले सधैँ स्नान गरिन्छ, तर पनि कस्तो हुन्छ भने सधैँ एकै दिन त भइरहेको हुन्छ, सधैँ दिन त हुन्छ नि, तर कहिलेकाहीँ हाम्रो जन्मदिन पर्छ कि त्यसले गर्दा के हुन्छ, त्यो दिन विशेष हुन्छ। कहिलेकाहीँ कसैको केही नयाँ कार्यक्रम, व्रतबन्ध, विवाहको दिन परेको हुन्छ, त्यो दिन विशेष हुन्छ। भन्न खोजेको ती दिनहरू चाहिँ त्यो कार्यका लागि विशेष भए। यी 10 दिनहरू के छन्? गङ्गा स्नानका लागि विशेष छन्। बुझ्नुपर्ने कुरा यो छ। म हजुरहरूलाई एकदम राम्रोसँग हाम्रा धर्म संस्कार सँगै हाम्रा गर्नुपर्ने संस्कृतिहरूको विधि भनिरहेको छु। हुन त धेरै छिटो धेरै माया गर्नुभएको छ टिकटकमा, फेसबुकमा, युट्युबमा पनि, तर टिकटकमा जति, फेसबुकमा जति युट्युबमा चाहिँ अलिकति माया कम भएको छ। गङ्गा दशहरा स्नान, यो 10 दिनको स्नानले सम्पूर्ण भक्तजनहरूले मलाई माया गर्नुहुनेछ र हामीले 10 दिनमा 10,000 सब्सक्राइबर गराउने एउटा योजना गरौँ न त है। ए भन्दा भन्दै आइहाल्यो, हजुरहरूको मायाले गर्दा के हुँदैन र। 10 दिन गङ्गा दशहरा स्नान गरिरहँदाखेरि हजुरहरूले सकेसम्म मेरा आइरहेका कथाहरूका भिडियोहरू सँगै हाम्रा विधिहरू हेर्न नभुल्नुहोला। अब चाहिँ म हजुरलाई के भन्छु भने 10 दिनसम्म कसरी स्नान गर्ने, के गर्ने। हुन त हामीहरूलाई स्नान गर्नुपर्छ भनेर सिकाउनु पर्दैन होला, पक्कै पनि अब कतिपय कुरामा कार्यव्यस्तताले गर्दा शरीर अशक्त भएको कारणले गर्दाखेरि ननुहाइएला, तर 10 दिन चाहिँ यो विशेष रूपमा स्नान गर्नुपर्छ। अब स्नान गर्नुपर्छ भन्ने विषयमा ठ्याक्कै भन्नुपर्दा के के कुरा चाहिन्छ स्नान गर्दाखेरि, कसरी स्नान गर्ने। हेर्नुहोस्, धेरैले स्नान गर्दाखेरि प्राय के गर्नुहुन्छ भने निर्वस्त्र भएर स्नान गर्नुहुन्छ। भन्न खोजेको वस्त्र नै नलाइकन सकेसम्म त्यस्तो नगर्नु होला। किन भन्दाखेरि अब यसमा पनि आफ्नो आफ्नो बुझाइ र पाटो छ, तर अझै विशेष म हजुरलाई के भन्छु भने अलिकति ध्यान दिनुहोस्, किनभने हामी विश्वास श्रद्धा भक्ति गर्नेहरूले हामीले पानीमा चाहिँ वरुण भगवानको बास भएको भन्छौँ। त्यस कारणले गर्दा पनि यो स्नान गर्दा चाहिँ हजुरहरूले सकेसम्म विधिहरूलाई पालना गर्ने प्रयास गर्नुहोला। अब म हजुरलाई विधि भन्छु। यति बेलासम्म हजुरलाई सामान्य परिचय दिएँ, बताएँ, सुनाएँ र अहिले पनि भन्छु, धेरै माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब गङ्गा दशहरा स्नान आरम्भ भइरहँदाखेरि हामीले के गर्ने? बिहान हामी सधैँ स्नान गरिन्छ, तर कहिलेकाहीँ 8 बजे 9 बजे गरिएला, कहिलेकाहीँ 1 बजे गरिएला, कहिलेकाहीँ 9 8 7 6 बजे गरिएला। तर ख्याल गर्नुहोस्, हजुरहरूले यी 10 दिनसम्म चाहिँ हजुरहरूले बिहानै सूर्योदयभन्दा अगाडि नै के गर्नु पर्यो? स्नान गर्नु पर्यो। त्योभन्दा पछि स्नान गर्नुभयो भने त्यो चाहिँ लाभकारी हुँदैन। त्यस कारणले गर्दा पनि सूर्योदयभन्दा अगाडि नै स्नान गरियो भने धेरैभन्दा धेरै फल पाइन्छ। कुनै पनि व्रत बसिरहँदाखेरि हजुरहरूले सूर्योदय र सूर्यास्तलाई चाहिँ एकदम ध्यान दिनुपर्नेछ। अब म हजुरहरूलाई पहिलो नम्बरमा चाहिँ सूर्योदय कहिले कहिले, सूर्योदय 14 गतेदेखि लिएर म हजुरहरूलाई चाहिँ गङ्गा दशहराको दिनसम्म भनेको 22 गतेसम्म, 14 गतेदेखि 22 गतेसम्मका सूर्योदय कहिले कहिले छन् ख्याल गर्नुहोला। यतिमध्ये कुनै पनि दिनमा हजुरहरू यो सूर्योदयभन्दा ढिलो चाहिँ नउठ्नुहोला र ननुहाउनुहोला, सकेसम्म योभन्दा पहिले नै नुहाउने प्रयास गर्नुहोला। अब हाम्रो 14 गते सूर्योदय रहेको छ। किन भनेको छु भन्दाखेरि सूर्योदयभन्दा अगाडि नै स्नान गर्नुपर्छ। कुनै पनि राम्रो व्रत गरिएको छ भने, कुनै अनुष्ठान गरिएको छ भने, किनकि यसलाई अझै विशेष त अब त्यो ब्रह्ममुहूर्त भन्ने चलनहरू छ, अझै सूर्योदयभन्दा अझै धेरै अगाडि, तर पनि यो सूर्योदयभन्दा केही समय अगाडि यति बेलासम्म स्नान गर्नुभयो भने हजुरहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। अब कति बेला छ? 14 गते 5 बजेर 11 मिनट जाँदा छ। अब बिहानमा हुन्छ नि सूर्योदय, त्यो बिहानको भन्न परिरहेन। अब बिहान 14 गते 5 बजेर 11 मिनट जाँदा छ, त्योभन्दा अगाडि नुहाउनु होला। अनि 14 गते, त्यसपछि 15 गते हाम्रो रहेको छ 5 बजेर 11 मिनट जाँदा नै रहेको छ। 16 गते पनि 5 बजेर 11 मिनट जाँदा नै रहेको छ। 17 गते पनि 14, 15, 16, 17, 14, 15, 16, 17 गते पनि 5 बजेर 11 मिनट जाँदा नै रहेको छ। 14, 15, 16, 17 गते चाहिँ 5 बजेर 11 मिनट जाँदा नै रहेको छ भने 18 गते पनि 18 गते चाहिँ 5 बजेर 10 मिनट जाँदा रहेको छ। 19 गते 5 बजेर 10 मिनट जाँदा रहेको छ। 20 गते 5 बजेर 10 मिनट जाँदा रहेको छ। अनि हाम्रो आयो 20 गते पछि 21 गते 5 बजेर 10 मिनट जाँदा नै रहेको छ भने 22 गते पनि 5 बजेर 10 मिनट जाँदा नै रहेको छ। भनेपछि हजुरहरूले 14 गतेदेखि लिएर हाम्रो 18 गतेसम्म चाहिँ 5 बजेर 11 मिनट जाँदा ख्याल गर्नुहोला। र त्यसपछि 22 गतेसम्म चाहिँ 5 बजेर 10 मिनट जाँदाखेरि भन्न खोजेको हजुरहरूले सकेसम्म 5 बजेभन्दा अगाडि नुहाइसक्नुहोला, किनकि त्यसपछि सूर्योदय हुन्छ। सूर्योदय पछि नुहायो भने के मिल्छ, अब फल के हुन्छ भन्ने कुरा चाहिँ म अबको फेरि अरू अरू भिडियो गराउँदा अब कति बेला हामी सूर्योदयभन्दा अगाडि उठ्नाले, नुहाउनाले, जप गर्नाले के फल पाइन्छ र सूर्योदय भएपछि के फल पाइन्छ र साँझमा पनि सूर्योदय हुनभन्दा अगाडि र सूर्योदय हुनभन्दा पछि गरिएका फलहरू के के फरक हुन्छन् भन्ने विषयमा म भिडियो लिएर आउनेछु। अब प्रथम नम्बरमा रहेको छ सूर्योदयभन्दा अगाडि के गर्नु पर्यो? स्नान गर्नु पर्यो। स्नान गरेपछि घरमा के गर्ने? हामीले विशेष गरी हजुरहरूले अर्घ्य, सूर्यलाई अर्घ दिन चाहिँ नबिर्सनु होला। एकदमै महत्त्वपूर्ण कुरा के रहेको छ? अर्घ्य। हेर्नुहोस्, अर्घ्य त अब हजुरहरूले दिने भन्नुहुन्छ, तर यदि अर्घ दिन पनि सम्भव छैन भने हजुरहरूले अर्घ दिइरहँदाखेरि अब पानी जल दिए पनि एकदम राम्रो भयो। अब गङ्गा दशहरा स्नान भन्ने र 10 दिनसम्म चाहिँ कहाँ गएर स्नान गर्ने भन्ने कुरा आउँछ। स्नान गरेपछि अर्घ दिनुपर्छ आफ्नो ठाउँमा छ, तर 10 दिनसम्म गङ्गामै गएर हजुरहरूले स्नान चाहिँ गर्नुहोला। यसबाट हाम्रो मुक्ति मिल्ने अनि पापहरूबाट छुटकारा पाउने थुप्रै पापहरू छन्। म ती पापहरूको नाम अहिले लिइनँ, तर धेरै पापहरू नष्ट हुन्छन् यी 10 दिन गङ्गा स्नान गर्नाले। अब हाम्रो पुराणहरूले भनेका छन्, हामीले पक्कै पनि विश्वास गरेर अगाडि बढ्यौँ भने पक्कै पनि ती राम्रो नै हुनेछ हामीलाई। गङ्गामा गएर 10 दिन स्नान गर्नुहोला। अब गङ्गामा गएर स्नान गर्न भ्याइँदैन भने के गर्नु पर्यो? घरमै गङ्गाजल मिसाएर स्नान गर्न पर्यो। अब त्यति पनि मिल्दैन। मलाई प्रायले भन्नुहुन्छ, गुरु हजुरले चाहिँ विदेशमा हुने मान्छेलाई छोडिदिनुहुन्छ, वास्तै गर्नुहुन्न। होइन, कस्तो त्यो हुँदै होइन, म हजुरहरूलाई छोड्नै सक्दिनँ। विदेशमा हुनेहरूलाई म अझै धेरै माया गर्छु, किनभने घर छोडेर गएका बच्चाहरूलाई आमाले धेरै माया गर्नुहुन्छ घरमा रहेकालाई भन्दा। हुन त आमाले बराबरै माया गर्नुहुन्छ, तर पनि घर छोडेर गएपछि के भयो होला, कसो भयो होला, के खायो होला, के खाएन होला, कस्तो छ होला आज यो दिन भनेर धेरै त्यो हुन्छ नि, प्रेम भाव हुन्छ नि। अब त्यही भएर म हजुरलाई धेरै माया गर्छु, किनकि परदेशको भूमिमा गएर पनि आफ्नो धर्म, संस्कार, संस्कृतिको बारेमा बुझ्न चाहनुभएको छ, जान्न चाहनुभएको छ, गर्न खोज्नु भएको छ। हेर्नुहोस्, सकेसम्म गङ्गा भएको ठाउँमा चाहिँ गङ्गामा गएर स्नान गर्नुहोला। स्नान गर्ने बेलामा के गर्ने भन्ने कुरा म भन्छु बिस्तारै, तर गङ्गामा स्नान गएर स्नान गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ गङ्गा पश्चात हजुरहरूले घरमा स्नान गर्नुहुन्छ भने तुलसीको पातहरू राखेर त्यसलाई चाहिँ नकुचिने तरिकाले सँगै अब गङ्गाजलहरू राखेर अनि त्यसपछि गङ्गाजलहरू राखेर हजुर स्नान गर्नुहोला, यदि घरमै स्नान गर्नुहुन्छ भने। अनि विदेशमा हुनुहुन्छ भने हेर्नु, स्नान गरिरहँदाखेरि हाम्रो नारायणीलाई सम्झिनुहोस्, हाम्रो कृष्ण गण्डकीलाई सम्झिनुहोस्, हाम्रो त्रिशुलीलाई सम्झिनुहोस्, हाम्रो कर्णालीलाई सम्झिनुहोस्, हाम्रो महाकालीलाई सम्झिनुहोस्। ती नदीहरूको नाम मनमा लिँदै अनि हजुरले स्नान गर्नुहोस्। हे गङ्गा, तपाईँको स्पर्श होस् यी जलहरूमा, तपाईँ सर्वत्र मेरो शरीरमा बगिरहनु भएको छ, तपाईँले मेरो पापहरू लैजानुहोस् भनेर त्यो भाव गर्नुहोला। भाव पनि सबभन्दा ठुलो कुरा हो, त्यो भाव आउनु पनि। त्यस कारणले विदेशमा हुनुहुन्छ अथवा हजुरहरूलाई यदि मिल्दैन भने नुहाउँदाखेरि हजुरहरूले के गर्नुहोस् भने स्नान गर्दा ती सम्झिनुहोस् गङ्गाहरूलाई, गङ्गाहरूको नाम भन्नुहोस्। अब नमामि गङ्गे तव पाद पङ्कजम भनेर हामीले श्लोकहरू पनि भन्न सकियो। अब श्लोकहरू भन्दै नआउने चलन छ भने नुहाउनु होला, नत्र हरे काशी हरे काशी भन्दै नुहाउनु होला, नारायण नारायण भन्दै नुहाउनु होला, राधे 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 हरिओम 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 भन्दै नुहाउनु होला। जे भए पनि हजुरहरूले सकेसम्म भगवानको नाम गाउँदै, गङ्गाजीको नाम गाउँदै नुहाउनु होला। अब नुहाइसकेपछि त्यसरी नुहाउने, नुहाइसकेपछि हजुरहरूले आफ्नो वस्त्रहरू सबै फेरिसकेपछि अब शुद्ध वस्त्र, अर्घ पनि फेरि यति छिटो दिने होइन नि, शुद्ध वस्त्र लगाइसकेपछि टीका चन्दन तिलकहरू लगाइसकेपछि आफूले शुद्ध वस्त्र हिजो राति सुत्दाखेरि नलाएको, हिजो नलाएको अथवा शौच गर्दाखेरि भनेको वासरुम जाँदाखेरि रेस्टरुम जाँदाखेरि नलाएको ती वस्त्रहरू लगाउनु होला। सकेसम्म भन्नु खोजेको लङ टोयलेट जाँदाखेरि नलाएको लगाउनु होला, भोजन गर्दाखेरि लगाएको नलगाउनु होला हजुरहरूले त्यति बेला, भने शुद्ध वस्त्र लगाउनु होला। अनि त्यसपछि हजुरहरूले गङ्गा, अघि मैले के भन्न बिर्सेँ भने गङ्गामा यदि गरी स्नान गर्दै हुनुहुन्छ भने हजुरहरूले फुल चन्दन टिकाहरू लैजानु होला। अनि त्यसपछि गङ्गालाई गएर सुरुमा पूजा गर्नुहोला, दर्शन गर्नुहोला। हे गङ्गा, तपाईँले हाम्रो यति धेरै पापहरू पखाल्दै हुनुहुन्छ, तपाईँलाई कोटी कोटी प्रणाम छ भनेर हजुर नेपालीमा पनि भन्न सक्नुभयो। यदि संस्कृतमा आउँछ भने नमामि गङ्गे तव पाद पङ्कजम भनेर पनि भन्न सकियो। थुप्रै श्लोकहरू छन्, हजुरलाई यदि श्लोकको आवश्यक पर्छ भने कमेन्ट गर्नुहोला, म श्लोकहरू पनि पठाइदिन्छु। अनि सँगै हजुरले स्नान गर्न सकियो। स्नानपछि अब मैले घरमा पनि भने र विदेशमा हुनेलाई पनि भने, अब चाहिँ स्नान पश्चात के गर्ने, यो पनि धेरै महत्त्वपूर्ण कुरा छ। 10 दिन स्नान मात्रै गर्ने, स्नान गरेपछि फेरि गएर सुतियो भने के हुन्छ, स्नान गरेको र नगरेको बराबर हुन्छ। त्यस कारणले पनि यो 10 दिन स्नान गर्दाखेरि अरू विधिहरू पनि पालना गर्नुहोला। यो मान्छेले खालि विधि मात्रै भन्छ भन्ने सोच्नु भएको होला। हेर्नुहोस्, जति आफ्नो शरीरलाई सतर्कता बनाउन सकियो त्यति नै के हुन्छ, हाम्रो मनहरू पनि पवित्र हुँदै जान्छ, हामीलाई त्यति नै राम्रो काम गर्न मन लाग्छ। अनि त्यसपछि अर्घ दिइसकेपछि तुलसीको मठहरूमा जल चढाइदिनु होला, सँगै घरमा पूजाआजा गरेर यसरी नै 10 दिनसम्म स्नान गर्नुहोला। अब कसरी हामीले पाप गरिन्छ त नि, हेर्नुहोस्, हामीले 3 तरिकाले पाप गरिन्छ, कायिक, वाचिक र मानसिक। शब्दहरूबाट पनि पाप हुन्छ, अनि यो शरीरबाट पनि पाप हुन्छ र मनबाट पनि पाप हुन्छ। ख्याल गर्नुहोस् है, यी 3 तरिकाले हामीले पाप गरिन्छ। बुझ्नुभएको छैन भने टिप्नु होला, हेर्नुहोस् है, बुझ्नु भएको छैन भने टिप्नु होला, तर यी कुराहरू चाहिँ कहिल्यै नबिर्सनु होला। 3 तरिकाले हामीले पाप गरिन्छ। यो शरीरबाट गरिएका, सुरुमा चाहिँ यो शरीरलाई चाहिँ शुद्ध गराउनुपर्छ। ए कतिले भन्छन् मेरो मन त शुद्ध छ, पवित्र छ, मैले किन जप्नु पर्यो, म किन स्नान गर्नु पर्यो, मेरो मन त शुद्ध छ, मन त कहाँ फोहोर हुन्छ र भन्नुहुन्छ धेरैले। तर यो गलत कुरा हो। सबैभन्दा पहिलो नम्बरमा हुन्छ हाम्रो शरीर शुद्ध हुनुपर्छ, अनि हाम्रो वचन शुद्ध हुनुपर्छ, अनि हाम्रो मन शुद्ध हुन्छ। हुन त धेरै महापुरुषहरू हुनुहुन्छ जसको मन शुद्ध छ, यसो हेर्दाखेरि शरीर एकदमै भुत्लो बाङ्लो देखिन्छ, तर पनि मन शुद्ध हुनको लागि सुरुमा शरीर र वचन पनि शुद्ध पवित्र राम्रो बोलेको हुनुपर्छ। त्यसको लागि हामीले मनबाट नि पाप हुन्छ, शरीरबाट नि पाप हुन्छ, वचनबाट नि पाप हुन्छ। सुन्नुहोस् कसरी, जस्तै हामीले शरीर नुहाएन भने शरीर फोहोर भए पनि अशुद्ध हुन्छ। अनि त्यसपछि शरीर त अब आफ्नो काका काकी कसैलाई के हुँदा पनि अशुद्ध हुन्छ, आफ्नो घरमा बच्चा जन्मिँदा पनि अशुद्ध हुन्छ। अब यो वचन ओए मूर्ख ओए गधा भनेर हामीले कसैलाई भन्यौँ भने त्योबाट पनि हाम्रो वचन अपवित्र भयो। त्यही भएर मैले भन्छु नि, कसैलाई भेट्दाखेरि राधे राधे भन्नुहोस्, जति बेला पनि मिल्यो भने हरे कृष्ण राधे राधे ओम नमः शिवाय हर हर महादेव भनिदिनुहोस्। एकदम पवित्र शुद्ध मनले भगवानको नाम जप दिनुहोस्, जुन नाममा के छ, शक्ति छ। यी शब्दहरूबाट नि पाप हुन्छन्, कायिक वाचिक र मानसिक। मनबाट त कति हो कति हो, उह पल्ला गरेले यत्रो ठुलो घर बनायो, उह पल्ला घरे विदेश गयो, हुन्छ नि, ओहो यस्तो भयो उस्तो भयो, उसको यो राम्रो त्यो राम्रो यो छ मसँग, धेरै मनबाट हामीले के गरेका हुन्छौँ, सोचेका हुन्छौँ। अनि सोच्दा सोच्दै पाप चिताएका हुन्छौँ, अरूको राम्रो धेरै कुरा आफ्नो स्वार्थको लागि यसको नभइदिए हुन्थ्यो नि, मेरो भइदिए हुन्थ्यो भन्ने धेरै पापहरू हुन्छ। त्यही भएर कायिक वाचिक र मानसिक यी पापहरूबाट सफा गराउनको लागि, आफूलाई पापबाट मुक्त गराउनको लागि, आफूलाई मोक्ष दिनको लागि यी 10 दिन चाहिँ गङ्गा स्नान गर्नुहोला। गङ्गा स्नानले नै हामीलाई धेरै फाइदा हुने भएको कारणले गर्दा हजुरहरूलाई अबको 10 दिन 14 गतेबाट 22 गतेसम्म स्नान राम्रोसँग गर्नुहोला। हजुरको पापहरू सबै मुक्त हुँदै जाउन्, म भगवान्सँग यही प्रार्थना गर्छु। सँगै हजुरहरूलाई अर्को पनि कुरा के भन्छु भने यस्तै धार्मिक प्रसङ्गहरू ल्याइरहँदाखेरि हजुरहरूले अलिकति धेरै माया गरिदिनु म अनुरोध गर्छु। हाम्रो शास्त्री सन्तोष युट्युब च्यानललाई पनि धेरैभन्दा धेरै माया गरेर हजुरहरूले सहयोग गरिदिनु होला। अन्य केही जिज्ञासा छ, नुहाउँदाखेरि कुन मन्त्र भन्ने, के गर्ने, कसो गर्ने, गुरु मलाई सिक्न मन छ अथवा संस्कृतका श्लोकहरू जान्न मन छ, संस्कृतका स्तोत्रहरू पढ्न मन छ, शिवजीलाई म प्रार्थना गर्दा कुन मन्त्र भन्ने, विष्णुलाई, देवीलाई, गणेशलाई भन्दाखेरि कुन मन्त्र भन्ने, कसरी प्रार्थना गर्नुपर्छ भन्ने विषयमा यदि जानकारी लिन मन छ, बुझ्न मन छ भने हजुरहरूले मलाई कमेन्ट गर्नुहोला अथवा इनबक्समा मेसेज गर्न पनि सक्नुहुन्छ। फेसबुकमा गएर पनि शास्त्री सन्तोष भन्ने हान्नुहोला, हजुरले पेज भेट्नुहुन्छ। अनि विशेष गरी म हजुरहरूलाई यही युट्युबमा रिप्लाई गरिरहेको हुन्छु। अगाडि भिडियोमा नि हेर्नुहोस्, म सम्पूर्णलाई रिप्लाई गरेको छु, जसले गर्दाखेरि सम्पूर्णले आफ्नो धर्म, संस्कार, संस्कृतिलाई पालना गर्न सक्नुभएको छ। 10 दिनसम्म 14 गतेबाट 22 गतेसम्म गङ्गा दशहरा स्नान गर्न नभुल्नुहोला। र 22 गते चाहिँ गङ्गा दशहरा नै छ, यो चाहिँ गङ्गा दशहरा स्नान आरम्भ भएको दिन हो भने 22 गते चाहिँ गङ्गा दशहरा छ। त्यस दिन कसरी स्नान गर्ने, के गर्ने, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म फेरि अर्को भिडियोमा ल्याउने छु। 10 दिनका लागि हजुरहरूले यही भिडियोलाई हेरेर आफ्नो साथीहरू, इष्टमित्र, आफन्तहरूलाई भिडियो सेयर गर्न पनि नभुल्नुहोला। केही भुलचुक बस मैले केही गलत बोलेको भए हजुरले माफी दिनुहुनेछ अथवा मेरो ती अशुद्ध वचनहरूलाई शुद्ध मानेर सुनिदिनु हुनेछ भन्ने म आशा गरेको छु। हरिओम, जय श्री कृष्ण। गङ्गा दशहरा स्नान हजुरहरूको शुभ रहोस्।